किसानबाट संकलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
विगत 30 वर्षदेखि निरन्तर तपाईको सेवामा Devi Wooden and Steel Furniture, Birtamod.
Interior design, modular kitchen, office furnishing अनि विवाहका लागि फर्निचर सेट एकै छानामुनि, होम डेलिभरीको सुविधा सहित।
अफिसका लागि सबै प्रकारका फर्निचर तथा घरायसी सामानहरू स्टिल तथा काठबाट विभिन्न साइज र डिजाइनमा तपाईको रोजाइको कलर कस्टमाइज गरी तयार गरिन्छ।
बंगलादेशको आरएफएल, नेपालको सुप्रिम ब्रान्ड लगायतका प्लास्टिकका उच्च कोटिका घरायसी सामानहरू।
नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको mattress, PVC carpet, dining mat, गलैँचा, झ्यालढोकाको पर्दाको लागि भरपर्दो स्थान।
Devi Wooden and Steel Furniture, Bhadrapur Road, Birtamod, Jhapa. Proprietor Harka Subba, Priyanka Subba. सम्पर्क फोन नम्बर 023 530 164, मोबाइल नम्बर 9842757138, 9852673771, WhatsApp number 9804930475।
Devi Wooden and Steel Furniture, Birtamod, Jhapa.
दर्शकवृन्द, कार्यक्रम साझा सहकारी मञ्चमा तपाईलाई हार्दिक स्वागत सहित नमस्कार एवं न्यानो सहकारी अभिवादन। कोशी प्रदेशका अग्रणी प्रसारकहरू सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट अहिले एकसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। यो सँगै साझामञ्च मिडिया प्रणालीको मुख्य अङ्ग www.sajhamanch.com, साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि कार्यक्रम साझा सहकारी मञ्च अहिले एकसाथ प्रिमियर भइरहेको छ। नेपालको सहकारी अभियानलाई अझै गतिशील बनाउन र सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयनमा ल्याउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। प्रस्तुत कार्यक्रम उत्पादन तथा प्रसारण गरी तपाईसम्म पुर्याउन झापाका अग्रणी सहकारी संस्थाहरू नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सारा नेपाल साकोस लिमिटेड र 87 बहुद्देश्य सहकारी संस्था लिमिटेडले वित्तीय साझेदारी गरेका छन्। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अङ्क सहकारी अभियानको उन्नयन र प्रवर्धनका लागि सहकारी सङ्घ संस्थाहरूबाट भइरहेका सामुदायिक एवं व्यावसायिक क्रियाकलापहरूमा केन्द्रित छ। साथै विभिन्न प्रारम्भिक सहकारी संस्थाका औपचारिक कार्यक्रमहरूबाट तयार पारिएको समाचार तथा रिपोर्टहरू प्रस्तुत अङ्कका लागि सामग्रीका रूपमा समावेश गरिएको छ। प्रस्तुत छ यस अङ्कका लागि तयार गरिएका यी सामग्रीहरू।
नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीले आन्तरिक रूपमा सञ्चालन गर्ने सहकारी शिक्षा कार्यक्रमका लागि जनशक्ति तयार गर्न माघ 2 गते मंगलबार एक दिवसीय प्रशिक्षक प्रशिक्षण तालिम सम्पन्न गरेको छ। संस्थाको शिक्षा तथा तालिम उपसमितिको आयोजना तथा उपसमितिका संयोजक डम्बर बहादुर बस्नेतको अध्यक्षतामा बिर्तामोडमा सम्पन्न प्रशिक्षक प्रशिक्षण तालिममा 100 हाराहारी विभिन्न तहका नेतृत्वको सहभागिता थियो। असल संस्कार र समृद्धिका लागि एनएमसी भन्ने संस्थाको मूल नारा गरी सदस्य शिक्षाको विषय छनौट गरिएको र प्रशिक्षकहरूले तालिममा आफ्नो प्रस्तुति गर्दा एकरूपता कायम गर्न यस्तो तालिम आयोजना गरिएको जनाइएको छ। प्रशिक्षक प्रशिक्षण तालिममा संस्थाले यसै वर्षदेखि अवलम्बन गरेको उद्यमशीलता सम्बन्धी विषयलाई विशेष महत्त्व दिइएको थियो। संस्थाका निवर्तमान अध्यक्ष रामचन्द्र उप्रेतीले एनएमसीका सबै उमेर समूहका सदस्यहरू उद्यमशील बनुन् र आत्मनिर्भर रहून् भन्ने लक्ष्य र उद्देश्यसहित यो वर्षदेखि यस्तो कार्यक्रम ल्याइएको बताउनुभयो। आफ्नो सहजीकरणमा उप्रेतीले उद्यम के हो, कसले गर्ने, कसरी उद्यमी बन्ने, उद्यमशीलता विरासतबाट प्राप्त भएको हो वा आफैबाट सुरु गर्ने जस्ता सन्दर्भहरू केलाउँदै उदाहरणसहित व्याख्या गर्नुभएको थियो। सो प्रशिक्षक प्रशिक्षण तालिममा संस्थाका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटीले सहकारी संस्थामा सदस्यहरूको भूमिका विषयमा प्रकाश पार्नु भएको थियो। सहकारीका हरेक सदस्यहरूले नियमित बचत गर्ने बानीको विकास गर्नुपर्ने, संस्थाले अवलम्बन गरेका नीति र कार्यक्रमलाई अनुसरण गर्नुपर्ने, संस्थाको आयोजनामा हुने आन्तरिक तथा बाह्य क्रियाकलापमा निरन्तर सहभागी बन्नुपर्ने जस्ता भूमिका निर्वाह गर्न उहाँको सुझाव थियो। त्यसैगरी संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मीप्रसाद उप्रेतीले आम सदस्यहरूमाझ प्रशिक्षक बनेर जाने सहजकर्ताहरूले संस्थाको समग्र परिचय, एनएमसीले अँगालेका व्यवसायहरू, यस अन्तर्गतका सेवा र सुविधाहरू एवं संस्थाका मौलिक अभियानबारे मसिनो गरी प्रकाश पार्नुपर्ने औल्याउनु भएको थियो। सो कार्यक्रममा कुनै पनि तालिममा सहजकर्ताहरूले कसरी आफ्नो प्रस्तुति दिने भन्ने सम्बन्धमा सिप र शैलीहरूमाथि प्रकाश पार्दै शिक्षा तथा तालिम उपसमितिका सहसंयोजक घनश्याम अधिकारीले प्रशिक्षण कला सम्बन्धी रोचक प्रस्तुति गर्नुभएको थियो। शिक्षा तथा तालिम उपसमितिका सदस्य गोपाल काफ्लेले सहभागीहरूलाई शाब्दिक स्वागत गर्दै प्रशिक्षक प्रशिक्षण तालिम आयोजना गर्नुको औचित्य प्रस्ट्याउनु भएको थियो। उहाँले प्रशिक्षक प्रशिक्षण तालिम सिप र भाग गर्ने शैलीसँग सम्बन्धित रहेको बताउँदै उपसमितिले तयार गरेको प्रशिक्षण सामग्री प्रस्तुत गर्दा सहजकर्ताहरूबाट एकरूपता दिन यो तालिम महत्त्वपूर्ण हुने बताउनुभयो। शिक्षा तथा तालिम उपसमितिका सदस्य सचिव हिरण कटेलले सञ्चालन गर्नुभएको सो औपचारिक कार्यक्रममा उपसमितिका सदस्य अर्जुन थपलियाले सोचमा सकारात्मकता र चेहरामा मुस्कान असल संस्कार र समृद्धि नै एनएमसीको पहिचान भन्दै मोटिभेसनल प्रस्तुति गर्नुभएको थियो। कोशी प्रदेशका चारवटा जिल्लामा कार्यक्षेत्र रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्थाले झापाको बाह्रदशी गाउँपालिका क्षेत्रका 100 जना ज्येष्ठ नागरिक र बिर्तामोड नगरपालिका वडा नम्बर 6 क्षेत्रका 130 जना भन्दा बढी विपन्न ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरण गर्दै मिष्टान्न भोजन गराएको छ। पुस 28 गते शनिबार बाह्रदशी गाउँपालिका वडा नम्बर 1 भागुडुबामा प्रतिनिधि सभाका सदस्य तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रमुख आतिथ्यमा सो गाउँपालिकाका 100 जना भन्दा धेरै ज्येष्ठ नागरिकहरूलाई एक एक थान ब्ल्याङ्केट वितरण गरिएको थियो। त्यसैगरी माघ 3 गते बुधबार बिर्तामोड नगरपालिका वडा नम्बर 6 स्थित जलकन्या देवी मन्दिर परिसरमा आयोजित कार्यक्रममा नगर प्रमुख पवित्रा महतारा प्रसाईको प्रमुख आतिथ्यमा स्थानीय 130 जना भन्दा बढी विपन्न ज्येष्ठ नागरिकहरूलाई एक एक थान ब्ल्याङ्केट वितरण गरियो। संस्थाका अध्यक्ष सुभाष भट्टराईको अध्यक्षतामा आयोजित ती दुवै कार्यक्रममा उहाँले सिमरिक साकोसले सामाजिक उत्तरदायित्व अन्तर्गत शिक्षा, स्वास्थ्य र कृषिको क्षेत्रमा काम गरिरहेको जानकारी दिनुभयो। उहाँले कार्यक्षेत्रका सबै 50वटै सेवा केन्द्र र आसपासका विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई स्कुल ब्याग, स्टेसनरी सामग्री, स्वेटर, जुत्ता आदि सामग्री वितरण गर्दै संस्थाले सामाजिक उत्तरदायित्व वहन गरिरहेको बताउनु भएको थियो। सो विशेष कार्यक्रममा आमन्त्रित अतिथि एवं सहभागीहरूलाई शाब्दिक स्वागतसहित कार्यक्रमको औचित्य प्रस्ट्याउनुहुँदै संस्थाका कार्यकारी प्रमुख कमलबहादुर बस्नेतले संस्थाको वित्तीय अवस्थिति प्रकाश पार्नु भएको थियो। सहकारीलाई बैंकसँग कहिले नदाज्न आग्रह गर्नुहुँदै कार्यकारी प्रमुख बस्नेतले सहकारी भनेको परिवार हो, सदस्यको सुखमा हाँस्न पुग्नु र दुःखमा मलमपट्टि गर्न पुग्नु सहकारी कर्मीको सौभाग्य हो भन्नुभयो। अरू वित्तीय संस्थाहरू हामीलाई ग्राहकको रूपमा मात्र हेर्छन्, हाम्रो कारोबारबाट नाफा कमाउँछन्। सहकारीले कमाएको नाफा सदस्यलाई प्रत्यक्ष बाँडिन्छ र कोषबाट यस्ता सामाजिक काम गर्ने गर्दछौँ, बस्नेतले प्रस्ट्याउनुभयो। संस्थाका विभागीय प्रमुख विजय बस्नेतले सञ्चालन गर्नुभएका ती दुवै कार्यक्रमहरूमा प्रमुख अतिथिहरू लिङ्गदेन र महतारा सहित विशेष अतिथि कोशी प्रदेश सांसद निमसरी राजवंशी, बिर्तामोड 6 का वडाध्यक्ष सूर्य कन्दङबा लगायतले न्यानो कपडा वितरणका सम्बन्धमा आफ्ना धारणा राख्नु भएको थियो।
सहकारी संस्थाहरूको छाता सङ्गठन झापा जिल्ला सहकारी सङ्घ लिमिटेडको 27औं वार्षिक साधारण सभा यही पुस 25 गते बिर्तामोडमा सम्पन्न भएको छ। झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालको अध्यक्षतामा आयोजित साधारण सभाको उद्घाटन समारोहमा उहाँले सञ्चालक समितिको तर्फबाट वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। झापाका 492वटा सहकारी सङ्घ संस्थाहरू आबद्ध रहेको जिल्ला सहकारी सङ्घको सेयर पुँजी 3,89,23,100 रुपियाँ रहेको सो अवसरमा जानकारी दिइयो। संस्थाको कोष हिसाब 7,85,98,741 रुपियाँ, निक्षेप 19,91,78,230 रुपियाँ र कर्जा लगानी 18,45,81,155 रुपियाँ रहेको अध्यक्ष ढकालले प्रतिवेदनमा उल्लेखित शब्दहरू वाचन गर्दै सुनाउनु भएको थियो।
सङ्घको सदस्यको रूपमा विभिन्न पालिकाबाट जम्मा 492वटा संस्थाहरू आबद्ध छन्। यो डाटा सो अध्ययनका लागि अनुरोध गर्न चाहन्छु। यसमा आबद्ध भएको संस्थाको सङ्ख्या र प्रकृति अनुसार कुन कुन सहकारी कति छन् भन्ने कुरा उल्लेख भएको छ, जसमा बहुउद्देश्य 74वटा, बचत ऋण 193वटा, कृषि 193वटा, दुग्ध 6वटा, सुपारी 6वटा, चिया 4वटा, उपभोक्ता 4वटा र विविध संस्था 8वटा र सङ्घ 4वटाको सङ्ख्यामा आबद्ध छन्। व्यवहारिक तथा सैद्धान्तिक ज्ञानको कमीको कारणले कतिपय सहकारी संस्थाहरूमा समस्या रहेको छ। नयाँ ऐनका कतिपय सन्दर्भ, तोपोमी सफ्टवेयरको प्रयोग र प्रभाव, सम्पत्ति शुद्धिकरण, गोलमेलमा सहकारीले अपनाउनु पर्ने भूमिका, सहकारी संस्थालाई जारी गरेको एकीकृत निर्देशन लगायतका विषयले सहकारीलाई व्यवस्थित बनाउँदै लान सहयोग गरे पनि व्यवहारिक प्रयोगमा देखिएका समस्याको समाधान गर्न सङ्घले आवश्यक पहल गर्दै लिँदै निरन्तर सहकार्यका निमित्त सहकारी अभियानका सबै निकाय, सरोकारवाला पक्षबीचमा समन्वयकारी भूमिका निर्वाह गरिरहेको छ। गत वर्ष हामीले प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालय सुनसरी र पालिका स्तरको सहकारी शाखासँग सहकार्यमा झापाका सहकारीले भोगिरहेको समस्या, बचत फिर्ता गर्न नसकिरहेको अवस्था र अपचलनका विषयमा छानबिन गर्ने, छलफल गर्ने, सहजीकरण गर्ने, द्वन्द्व व्यवस्थापन गर्ने जस्ता कार्य गरी समस्या समाधानमा सङ्घको विशेष भूमिका निर्वाह गर्यौँ। हाम्रा सदस्य संस्था आबद्ध भएका सबै सदस्यको बचतको सुरक्षा हाम्रो चासो र जिम्मेवारी बोध छ। विगतको तुलना समस्या न्यूनीकरण हुँदै गएको र आगामी दिनमा समस्या रहित झापाको सहकारी अभियान हाम्रो लक्ष्य रहनेछ।
जिल्ला सहकारी सङ्घको नाममा भद्रपुरमा 3 कट्ठा 18 धुर र बिर्तामोडमा 1 बिघा 4 कट्ठा 1.75 धुर जमिन रहेको जनाइएको छ, जसको अनुमानित मूल्य करिब 7 करोड 50 लाख रुपियाँ रहेको अध्यक्ष ढकालद्वारा प्रस्तुत प्रतिवेदनमा उल्लेख छ। कोशी प्रदेश सभाका सदस्य एवं पूर्व मन्त्री एकराज कार्कीको प्रमुख आतिथ्यमा आयोजित साधारण सभा समारोहमा उहाँले सहकारीहरूले सरकारको भन्दा राम्रो काम गरेको भन्दै प्रशंसा गर्नुभएको थियो। झापा जिल्लाको आधा जनसङ्ख्या सहकारी अभियानमा कुनै न कुनै रूपमा जोडिएको प्रतिवेदनमा उल्लेख छ, तर अधिकांशले बचत तथा ऋणको कारोबारमा ध्यान दिएकाले उत्पादनको क्षेत्रमा पनि ध्यान दिन उहाँको आग्रह थियो।
हामी कतिपय सहकारीहरूले उत्पादनको क्षेत्रमा लगानी गरेको छैन, किनभने खालि पैसा लगाउने अनि त्यसको ब्याज लिने अनि ब्याजले चाहिँ हामीले यति नाफा कमायौँ भनेर भन्ने यो खालको पनि कुरा छ। तर सहकारी भन्ने बित्तिकै उत्पादनको क्षेत्रमा लगानी गर्न जरुरी छ। यहाँ कृषिको क्षेत्रमा, दुधको क्षेत्रमा, धेरै क्षेत्रहरूमा लगानी गरेका सहकारीहरूको सङ्ख्या यहाँ प्राप्त भएको छ। बचतको क्षेत्रमा चाहिँ सबैभन्दा धेर रहेछ अहिले पनि। 492को ठाउँमा बचत मात्रै गर्नेको क्षेत्रमा लगानी गर्ने चाहिँ 193 चाहिँ रहेछन्। यो खालको अवस्था छ। त्यसले गर्दा के हो भने कम्तीमा हामी अब सहकार्य गर्ने, सहकारी भन्ने बित्तिकै सहकार्य गर्ने कुरा हो र यो उत्पादनको क्षेत्रमा अलिक लाग्न जरुरी छ भन्ने मलाई लाग्छ। र यो अब केही केही झापाका सन्दर्भमा भन्ने हो भने केही केही सहकारीहरू आज साथीहरूले बचत गरेको पैसाको ब्याजसम्म पनि दिन सकेका छैन, भागाले भाग पनि भएको छ। त्यो चाहिँ के भने सञ्चालक साथीहरूले त्यो पैसा चाहिँ जग्गामा लगानी गर्नुभयो, कता कता गएर ऋण लिनुभयो, अनि लगानी गर्नुभयो। अहिले तपाईँको सबै मन्दी भएको अवस्थाले गर्दा अहिले यो अवस्थामा रहेको छ। तर पनि झापाकै सन्दर्भमा भन्ने हो भने सचेत नागरिक बसेकै कारणले होला झापामा सहकारीहरू बिग्रेको धेरै छैन। काठमाडौँमा केही केही सहकारीहरू बिग्रिएछ, अन्त पनि केही केही सहकारीहरू धेरै बिग्रेका छन्, मान्छेको लगानी छैन। यो खालको एउटा परिवेश आज विद्यमान अवस्था छ। किनभने मन्दीको कारणले आज मन्दीको पछाडि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश त एउटा छँदैछ, राष्ट्रिय परिवेश पनि त्यसले प्लस गर्ने काम गरेको छ। किनभने आज विकासका कामहरू ठ्याप्प छ, ओह्रको सिन्को पर सार्ने कुरा छैन, सत्ता कसरी बचाउने मात्रै भन्ने कुरा छ। यो खालको अवस्था छ, त्यसमा केही करेक्सन हुँदैछ। कम्तीमा सामूहिक खेती प्रणालीको अवधारणा अगाडि ल्याउने हो भने सहकारीबाट ल्याउने हो भनेदेखि त्यो कुराको अन्त्य हुने थियो। आज हामीले हेरेका छौँ त्यहीँ गौरादहमा, गौरादह होइन, महिलाहरूले चलाउनु भएको सहकारी, कृषि सहकारी, यो खालको त्यहाँ चाहिँ आफ्नो जग्गा लिजमा दिएको छ, आफूले चाहिँ त्यहीँ चाहिँ घन्टाको हिसाबले काम गरेको छ, नभए बाहिर काम गर्नु भएको छ। हामी अहिले 1 बिघा 1.5 बिघा 10 कट्ठा जमिन छ, 5 जनाको परिवार छ, जम्मै मान्छे त्यसैमा लागेको छ, हुनेवाला केही छैन। अलिकति कोपी पनि रोपेछ, अलिकति धान पनि रोपेछ, अलिकति के पनि तोरी पनि छरेको छ, अलिकति के पनि गरेको छ, मान्छे जति जम्मै तिन लागेको छ, तर केही हुनेवाला छैन। कम्तीमा त्यो चाहिँ लिजमा दिने हो, सामूहिक खेती प्रणाली हुने हो भनेदेखि त त्यो परिवारका मान्छेले त 25-30 मन धान त्यसै पाउने थियो सालमा, अनि 25-30 मन धान त्यसै पाउने थियो भने उसले चाहिँ 5 जना परिवार त फुर्सद हुँदैन, त्यहाँ काम नगरे बाहिर जाने काम त बाहिर रोजगारमा त जान पाउँथ्यो नि त। यो खालको एउटा परिवेश हाम्रो श्रम खेर गइरहेको छ। त्यो श्रमलाई खेर नदिनको लागि सामूहिक खेती प्रणाली र त्यसको अगुवाई सहकारी क्षेत्रले गर्यो भने मात्रै त्यो चाहिँ सम्भावना देखिन्छ। त्यसै गर्दा त्योतिर पनि यहाँहरूले योजना बनाऊ भन्ने लाग्छ।
साधारण सभा समारोहमा नेपाल बहुद्देशीय सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृत एवं राष्ट्रिय सहकारी ब्याङ्कका लेखा सुपरिवेक्षण समितिका संयोजक लक्ष्मीप्रसाद उप्रेतीले सहकारी क्षेत्रमा उत्पन्न हालको समस्या अल्पकालीन मात्र भएको निष्कर्ष निकाल्दै आफूलाई सहकारी कर्मी हुँ भनी चिनाउन शिर निहुराउन नपर्ने विश्वास पनि दिलाउनु भएको थियो।
अचानो सरह नै हो। सबैले आफ्ना आफ्ना ठाउँको मर्म आफू आफूले भोगेका छौँ। आफ्नो कामको प्रकृति, व्यवसायको प्रकृति, व्यवसायको आकार, व्यवसायको क्षेत्रको आधारमा भोगाई फरक फरक भयो होला। तर पनि सहकारी क्षेत्रमा अहिले घटेका घटना, सहकारी क्षेत्रमा आएका अन्यल, सहकारी क्षेत्रमा देखिएका कतिपय विकृतिहरूको अगाडि सहकारीले पुर्याएको योगदान अलिक निम्छरो जस्तो देखिएको छ। अनि सहकारीले यति महत्त्वपूर्ण योगदान समाजमा पुर्याउँदा पुर्याउँदै पनि कतिपय अवस्थामा सहकारी कर्मीहरू, म त सहकारीको क्षेत्रमा लागेको, सहकारीमा आबद्ध भएको, सहकारीको अभियन्ता, सहकारीको सञ्चालक, सहकारीको कर्मचारी भन्न कता कता कतिपय ठाउँमा अलिक शिर निहुर्याएर पो भन्नुपर्ने हो कि भने जस्तो पनि केही ठाउँमा भएको पाउँछौँ हामी। यद्यपि यो अल्पकालीन कुरा हो। विगतदेखि वर्तमानसम्म आइपुग्दा समग्र देशको जनसमुदायको जनताको जीवनस्तर वृद्धिदेखि लिएर सामाजिक रूपान्तरणदेखि लिएर समाजको सांस्कृतिक रूपान्तरणदेखि लिएर यो क्षमता अभिवृद्धिदेखि लिएर विशेष गरी महिलाहरूको क्षमता अभिवृद्धिदेखि लिएर पुँजीविहीन, स्रोत साधनविहीन मानिसहरूलाई पुँजीसम्मको पहुँच पुर्याउने जस्ता काममा सहकारीले पुर्याएको योगदान, आज यसको योगदानलाई अनुमानकै आधारमा मात्रै आँकडा प्रस्तुत गर्ने गरिएको छ। यसको वास्तविक योगदान तथ्यगत रूपमा आधिकारिक र प्रमाणिक योगदान अहिले पनि आउन सकेको छैन। तरै पनि केही ठाउँमा केही मान्छेहरूले ल कुल ग्राहस्थ उत्पादनमा सहकारी क्षेत्रले 5% योगदान पुर्यायो, कुल वित्तीय कारोबारको क्षेत्रमा 20% योगदान पुर्यायो भनेर केही ठाउँमा भनिएको आधारमा त्यही कुरालाई सबैले पछ्याउने गरिएको छ। तर त्यसको सही ढङ्गले तथ्यमा आधारित भएर, अनुसन्धान भएर, रिसर्च भएर त्यसको तथ्याङ्क आउने हो भने सायद योगदान त्योभन्दा बढी छ।
प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगारीमा पुर्याएको योगदान पनि त्योभन्दा बढी छ, अनि गरिबीको न्यूनीकरणमा पुर्याएको योगदान पनि त्योभन्दा बढी छ, गरिबी निवारणमा पुर्याएको योगदान पनि त्योभन्दा बढी छ। तर आज सहकारी क्षेत्रले जसरी काम गरिरहेको छ त्यसको संस्थागत विकासमा एकातर्फ केही कमी कमजोरीहरू देखिए भने अर्कोतर्फ त्यसले पुर्याएको योगदानको सही ढङ्गले समाजमा आउने अनि नीति निर्मातासम्म त्यसको प्रभाव पुग्ने काम पनि हुन सकेन।
साधारण सभा समारोहमा सङ्घका वरिष्ठ उपाध्यक्ष एवं राष्ट्रिय सहकारी ब्याङ्क सञ्चालक समितिका सदस्य महेन्द्र कुमार गिरीले आमन्त्रित अतिथि एवं सहभागीहरूलाई शाब्दिक स्वागत गर्नुहुँदै सहकारीमा विद्यमान सङ्क्रमणकालबाट बचाउन जिल्ला सङ्घले अभिभावकको भूमिका खेल्न अग्रसर रहेको भनी आश्वस्त पार्नुभयो।
विभिन्न कार्यक्रमहरू नियमित रूपमा गर्दै आइरहेको छ। तर अहिलेको यो सहकारीहरूप्रति नै जुन सङ्क्रमणकालीन अवस्थामा एकैचोटि जुन समस्याहरू आइरहेको छ त्यसलाई सबै सदस्यहरूको सन्तुष्टिको लागि यो सङ्घले एकैचोटि गर्न नसके पनि यसलाई हामी सुधारेर लग्न सक्यौँ भने पक्कै पनि भोलिको दिनमा यो सङ्घ एउटा चाहिँ प्रारम्भिक संस्थाहरूको लागि अभिभावक संस्थाको रूपमा हुनेछ। र त्यसमा आजको यस साधारण सभामा हाम्रो सदस्य संस्थाज्यूहरूले विभिन्न प्रकारका सुझावहरू दिएर आगामी दिनमा गर्नुपर्ने कार्यक्रमहरू र हाम्रा नीति कार्यक्रमहरूलाई हेरेर सुझावहरू प्रदान गर्नुहुनेछ भन्ने।
सङ्घका सचिव भवानी प्रसाद दङ्गालले सञ्चालन गर्नुभएको साधारण सभा समारोहमा सङ्घका सल्लाहकार दुर्गा प्रसाद सापकोटाले मेचीदेखि महाकालीसम्मका सहकारीहरूमाथि हिलो छ्यापिँदा नीति निर्माताहरू किन मौन बसिरहेका भनी प्रश्न गर्नुभएको थियो।
होस्, चाहे डेरी क्षेत्रमा होस्, चाहे बिउ बिजन उत्पादनमा होस्, चाहे सुपारीमा होस्, चाहे चियामा होस्, उदाहरणीय काम भएका सहकारीहरू यहाँ छन्। तर आज एउटा झुन्डले जसले डेमोक्रेसीको पनि विरुद्धमा हिँडिरहेछ, प्रजातन्त्र जोगाउने पनि सहकारीहरूको काम हो। प्रजातन्त्रको अभ्युदय भए सँगसँगै सहकारीको पनि विकास भएको भन्ने कुरा हामीहरूले आत्मसात गर्न सक्नुपर्छ। आज जेहाद छेडे जस्तो पाकिस्तान हुँदी सुनिन्छ, कहाँ कहाँ सुनिन्छ जेहाद भनेर, त्यो छेडे जस्तो लघु वित्तलाई पनि एकै ठाउँमा जोडेको छ, ब्याङ्कलाई पनि एकै ठाउँमा जोडेको छ, सहकारीलाई पनि एकै ठाउँमा जोडेको छ, अनि एउटै डोकोभित्र राखेर अनि राजनेताहरूलाई पनि एकै ठाउँमा राखेर जोडेको छ र के के न गर्छौँ, कायापलट गर्छौँ भनेर एउटा ग्रुप लागेको छ जसले केही पनि गरेका छैन। उनीहरूले चलाएका प्रतिष्ठानमा मुलुककै सबैभन्दा महँगो किसिमको सुविधा पाइन्छ, तर पनि हामी चुप छौँ। हामी पनि यही देशका नागरिक हौँ, यही देशको जनताको मुक्तिको लागि, चाहे त्यो आर्थिक उन्नतिको लागि होस्, चाहे जनताको मुक्तिको लागि लडेरै आएका हौँ हामी पनि। अनि हामी किन मूक दर्शक भएर हेरिरहेका छौँ? हाम्रो नेतृत्व किन यसमा अलिकति सजग छैन? म आदरणीय गणेश सर लगायत उहाँको टिमलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यथाशक्य चाँडो एउटा झापा जिल्लाभरिका सहकारी उपल्लो तहका नेतृत्वलाई राखौँ, गहन छलफल गरौँ, यो विषयमा के गर्नुपर्ने हो। भोलि सडकमै उत्रिनु पर्यो भने पनि तपाईँ हामीले देखेका छौँ, राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा हामी कति सडकमा उत्रेका छौँ, उत्सव मनाएका छौँ। भोलि विद्रोहमा उत्रिनु पर्यो भने त्योभन्दा बढी सङ्ख्यामा हामीहरूले विद्रोहमा उत्रेर भए पनि यस्ता वितण्डावादी कुरा गर्नेहरूलाई हामीहरूले बेलैमा ठेगान लगाउन जरुरी छ। एकपक्षीय कुरा त्यो। अर्को अहिले के भइरहेको छ प्रारम्भिक संस्थाहरूमा भने सहकारीलाई एकातिर फटाइ गरो भनिरहने हो, हामी पनि स्वीकार्छौँ, 100-150 सहकारीले फटाइ गरे होलान्, त्यहाँ बस्ने सहकारीले भन्दा नेतृत्वले फटाइ गरे होलान्, उहाँहरूलाई राज्यले कारवाही गर्नुपर्छ, नियमन गर्नुपर्छ, त्यस कुरामा हाम्रो दुई मत छैन। तर एउटै ढोकामा राखेर जुन गाली गर्ने परम्पराको विकास भएको छ, सामाजिक सञ्जालमा जथाभावी बोलिएको छ, ती कुराहरूमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
साधारण सभा समारोहको उद्घाटन सत्रमा चिया उत्पादक सहकारी केन्द्रीय सङ्घका अध्यक्ष हर्क तामाङले आफ्नो धारणा राख्नुभएको थियो। सो अवसरमा गत चैत 20 गते 66औं राष्ट्रिय सहकारी दिवसका अवसरमा घोषणा गरिएका विभिन्न विधाका 11 जनालाई पुरस्कार तथा सम्मान पनि अर्पण गरिएको थियो।
कोशी प्रदेशका 3वटा जिल्लालाई कार्यक्षेत्र बनाएको नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी बहुव्यवसायमा प्रवेश गरेर उत्कृष्ट कारोबार गरी देशभर परिचित बन्दै गएको छ। 2050 सालमा स्थापना भएदेखि करिब 22 वर्षसम्म संस्थाले बचत तथा ऋणको एकल कारोबार गरी 2072 सालदेखि डेरी उद्योग मार्फत बहुव्यवसायमा प्रवेश गरेको हो। पछिल्लो 8 वर्षमा 4वटा नयाँ व्यवसाय थप गरेर एनएमसीले बहुद्देश्य सहकारी हुनाको सार्थकता झल्काइरहेको छ। संस्थाले दोस्रो व्यवसाय डेरी उद्योग सुरु गरेको 3 वर्षपछि नै 2075 सालदेखि नमुना कृषि फार्म सञ्चालनमा ल्याएको थियो। त्यसैगरी एनएमसीले चौथो व्यवसायका रूपमा 2076 सालमा सहकारी पसल र पाँचौं व्यवसायका रूपमा 2078देखि चिया उद्योग सञ्चालन गरिरहेको छ। एनएमसीले गरिरहेको 5वटा मध्ये बचत तथा ऋण र डेरी व्यवसाय नाफामा चलिरहेका छन्। अन्य 3वटा पनि क्रमशः व्यवसायमा स्थापित बन्न प्रयासरत रहेको एनएमसीका संस्थापक अध्यक्ष रामचन्द्र उप्रेती बताउनुहुन्छ।
72 सालमा डेरी उद्योग सञ्चालन गऱ्यौँ, सुरु गऱ्यौँ। त्यसले पनि हाम्रा सदस्यहरूको उत्पादनलाई बजारीकरण गर्ने, खरिद गर्ने खालको कुरा थियो। तेस्रो व्यवसायको रूपमा हामीले एनएमसी एग्रो फार्म सुरु गऱ्यौँ। त्यसले कृषिको व्यावसायिकीकरण, कृषिको उद्यमशीलता र कृषिको रिसर्च अध्ययन गर्ने खालको कुरालाई हामीले जोड दिएका छौँ। र चौथो व्यवसायको रूपमा सहकारी पसल सुरु गरेका छौँ। सहकारी पसल सुरु गर्नुको मुख्य मकसद पनि हामीले हाम्रा सदस्यहरूलाई सुपथ मूल्यमा उपभोग्य सामग्रीहरू पाउन् र दोस्रो सँगसँगैमा चाहिँ हाम्रा सदस्यका उत्पादनहरूले बजार पाओस्, तिनीहरूलाई बेच्ने ठाउँ पाऊँ भन्ने गरी हामीले सहकारी पसललाई स्थापित गरेका छौँ। र पाँचौँ हामीले चिया उद्योग सञ्चालन गरेका छौँ र हाम्रा सदस्य किसानहरूले उत्पादन गरेका चियापत्तीहरूलाई हामीले खरिद गरेर प्रशोधन गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय मार्केटमा बेचिरहेका छौँ। यी पाँचवटा व्यवसायमध्ये दुईटा व्यवसाय बचत तथा ऋण व्यवसाय र डेरी उद्योग नाफामा गइसकेका छन्। सहकारीको तेस्रो व्यवसाय एनएमसी एग्रो फार्म अहिलेसम्म हामी नाफा गर्न सकेका छैनौँ, तर घाटा घटाउँदै लगेका छौँ। विगतका तुलनामा पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षको घाटा घटाउँदै घटाउँदै लगेर चौथो वर्षमा हामी रन गर्दैछौँ र पाँचौँ वर्षमा योभन्दा कम घाटामा जानेछौँ। र यसले चाहिँ सेवा धेरै प्रदान गरिरहेको छ। कृषिको व्यावसायिकीकरण गर्ने कुरा, कृषिको आधुनिकीकरण गर्ने कुरा र हामीले उत्पादनहरू पनि त्यहाँभित्र बढाइरहेका छौँ र रिभेन्यू पनि बढाइरहेका छौँ। कृषिमा लगभग हामीले 5 करोड जतिको रिभेन्यू सुरु गर्न सुरु गरिसक्यौँ। त्यसमा गाई पालन, बेल साइलेज उद्योग, कस्टम हायरिङ एकदम महत्त्वपूर्ण रूपमा सञ्चालन छ। त्यसै गरी माछा पालन, तरकारी खेती, बेर्ना ब्याङ्क र तालिमहरू सञ्चालन गरिरहेका छौँ। च्याउ खेती, मौरी पालन, हाँस पालन, त्यसका अरू विस्तारित व्यवसायहरू हुन् भने अब हामी मह उत्पादन पनि त्यहाँबाट गरेर अगाडि लगिरहेका छौँ। यही वर्षबाट हामीले सुरु गरेका छौँ र हामी चाँडै कृषिलाई अब त्यसले आफ्नो खर्च उठाउने ठाउँमा पुर्याउन सक्ने स्थितिमा छौँ। चौथो व्यवसायको रूपमा रहेको सहकारी पसलका चुनौतीहरू छन्, तर चुनौतीका बावजुद पनि हामीले अहिले 16वटा पसल सञ्चालन गरिरहेका छौँ र त्यसको पनि विगतको तुलनामा घाटा घटाउँदै लगेका छौँ। हामीले विधिसम्मत ढङ्गले सञ्चालन गर्नुपर्छ, नीतिसम्मत ढङ्गले सञ्चालन गर्नुपर्छ, झुक्क्याउनु हुँदैन, त्यसमा नाफाका लागि हतारिनु पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले विधिसम्मत, नीतिसम्मत बिल बिजक जारी गरेर अन्डर इन्भोइसको काम नगरिकन
कानुन उल्लङ्घन नगरिकन काम गर्दाखेरि अलिकति समय लागेको हो, त्यसलाई पनि हामी चाँडै नै त्यसको खर्च उठाउने ठाउँमा पुर्याउँछौँ र सदस्यहरूलाई उचित सेवा दिने ठाउँमा पुर्याउँछौँ। सँगसँगै सदस्यहरूका उत्पादनलाई खास गरिकन एग्रो उत्पादन र साना उद्योगबाट आएका उत्पादनहरूलाई बजारीकरण गर्ने कुरामा एकदमै चाँडै हामी आफ्ना सहकारीका उत्पादन पनि र सदस्यका उत्पादन पनि र स्थानीय उत्पादनलाई प्राथमिकतामा राखेर अगाडि लिएर जान्छौँ र घाटा घटाउँदै लगेको हुनाले सम्भवतः अरू केही समय पछाडि, केही वर्ष पछाडि हामी त्यसलाई पनि सञ्चालन खर्च उठाउने ठाउँमा पुर्याउनेछौँ।
संस्थाको करिब 23 करोड रुपैयाँ लगानी रहेको र राज्यको पनि आँखा पुगेको तेस्रो व्यवसाय एनएमसी एग्रो फार्म हो। नमुना काम गर्ने, सिप सिक्ने सिकाउने थलोका रूपमा विकास गर्ने योजनाका साथ सुरु गरिएको एग्रो फार्ममा अहिले व्यवसाय विविधीकरणको अभ्यास पनि जारी छ। मेचीनगर नगरपालिका वडा नम्बर 14 दुहागढीमा 15 बिघा 17 कट्ठा जमिन खरिद गरेर संस्थाले नमुना कृषि फार्मको सुरुवात गरेको हो। जमिन सम्याउने कामसँगै सागसब्जी र फलफूल उत्पादन थालेको कृषि फार्मले सोपछि माछा पालन, गाई पालन, बेर्ना उत्पादन, बेल साइलेज उत्पादन लगायतका सेवा दिइरहेको छ। चालु आर्थिक वर्ष 2080-81 मा एनएमसी एग्रो फार्ममा मौरी पालन विस्तार गरी मह उद्योग समेत सञ्चालन गरिएको छ। एग्रो फार्ममा पालिएका मौरीबाट 3 चरणमा 106 केजी मह उत्पादन गरिएको संस्थासँग तथ्याङ्क छ। यस्तै मौरी पालक किसानबाट 2295 केजी मह खरिद गरी उद्योगबाट प्रशोधन, प्याकिङ र बजारीकरण भइरहेको छ। एनएमसी मह ब्रान्ड बनाएर उद्योगले आफ्नै सहकारी पसल र नमुनाका रूपमा बाहिर बजारमा बिक्रीका लागि पठाइरहेको हो। गत वर्षदेखि सुरु गरिएको च्याउ उत्पादनमा पनि टनेल थप गरी अबदेखि बाह्रै महिना उत्पादन लिन सकिने गरी काम भइरहेको एनएमसी एग्रो फार्मका व्यवसाय प्रमुख भूपाल गौतम बताउनुहुन्छ। चालु आर्थिक वर्षको पुस 24 गतेसम्म 2218 केजी च्याउ बिक्री भइसकेको एग्रो फार्मसँग तथ्याङ्क छ। मह र च्याउको उत्पादन एवं बजारीकरण सम्बन्धी तथ्याङ्क सुनाउनुहुँदै व्यवसाय प्रमुख गौतम भन्नुहुन्छ।
चालु आर्थिक वर्ष यता आएर यो 75 सालदेखि सञ्चालन हो। 80-81 मा यता हामीले गर्दै आएका व्यावसायिक युनिटहरूमध्ये दुईटा थप युनिटहरूको काम गरेका छौँ। एउटा मौरी पालन युनिटसँग सम्बन्धित छ, त्यसमा मह प्याकेजिङ, प्रशोधन र एनएमसीको नाममा ब्रान्डिङ गरेर बजारमा बिक्री वितरणमा ल्याएका छौँ एउटा उद्योगकै रूपमा। त्यस्तै अर्को हाम्रो च्याउ उत्पादन युनिटलाई हामीले अगाडि बढाएका छौँ। मौरी पालन हामीले 50 घरबाट सुरु गरेका छौँ र यसमा मौरी पालन अन्तर्गत चाहिँ हामीले अहिलेसम्मको अवस्थामा आउँदाखेरि 2295 केजीको कारोबार गरेका छौँ। यसलाई अहिले बजारमा हामीले 675 रुपियाँ प्रति केजीको दरले बिक्री वितरण गरिरहेका छौँ, एउटा सहुलियत दरमा हो। त्यस्तै हामीले अर्को काम भनेको च्याउ उत्पादन सम्बन्धी काम गरेका छौँ। 8वटा टनेलहरू निर्माण गरेर वर्षैभरि च्याउलाई एउटा नियमित तरकारीको रूपमा उत्पादन गर्ने, बिक्री वितरण गर्ने र संस्थाका उत्पादनहरू उपभोग गर्ने नियमित उपभोक्ताहरूसम्म पुर्याउने गरी हामीले यो काम गरिरहेका छौँ। यो नियमित दिनमा 100 केजीको हाराहारीमा अहिले उत्पादन भइरहेको छ र हामीले नजिकैको मार्केट र सदस्य कर्मचारी समिति पदाधिकारीको बिचमा बिक्री वितरण गर्ने गर्छौँ।
एग्रो फार्ममा उन्नत जातका गाई पालेर दुध उत्पादन गरिँदैछ भने निकट भविष्यमा 100वटा गाई थप गर्न गोठ व्यवस्थापनको कार्य पनि प्रारम्भ गरिएको छ। एनएमसी एग्रो फार्म व्यवसाय उपसमितिका संयोजक हिरा प्रसाद पोखरेल संस्थाले विगतदेखि गरिरहेको कामलाई निरन्तरता दिँदै यो वर्षबाट व्यावसायिक रूपमा मौरी पालन, मह उद्योग सञ्चालन र च्याउ उत्पादन सुरु गरिएको बताउनुहुन्छ।
साउनदेखि यता आएपछि नयाँ योजनाका रूपमा हिजोका कामहरूलाई निरन्तरता दिँदै नयाँ योजनाका रूपमा हिजो सुरु गरिएको च्याउ खेतीलाई अलिक विस्तार गरेर यो वर्षभरि नै च्याउ उत्पादन गर्न सकिन्छ भन्ने हिसाबले हामी लागेका छौँ। दोस्रो, किसानहरूले उत्पादन गर्दै गरेको महलाई अहिले हामीले बजारीकरणका लागि, प्रशोधनका लागि व्यवस्थापन गरेर यो नेपाल सरकारबाट पनि अनुमति लिँदै महलाई बजारमा लगेर बिक्री वितरण गर्ने काम गरेका छौँ। जुन शुद्ध मह कसरी खुवाउन सकिन्छ, अहिले पनि प्रतिस्पर्धामा रहेको विभिन्न सङ्घ संस्थासँग हामी कसरी अगाडि जान सक्छौँ भन्ने सोचका साथ मह उत्पादन कामलाई अगाडि बढाएका छौँ। त्यसै गरी अहिले हिजोदेखि नै सुरु गरेको हामीले 50वटा गाई भारतबाट ल्याएर सुरु गरेका थियौँ। अहिले त्यसलाई विस्तार गरेर अहिले 100वटा पुर्याएको छ र अब फेरि 100वटा गाई बस्न सक्ने गरी गोठ निर्माणको काम भर्खरै मात्रै सम्झौता गरेर आजदेखि काम सुरु गरेका छौँ, निर्माणको काम सुरु गरेका छौँ। 100वटा गाई थप्दैछौँ। अनि यी विभिन्न प्रकारका फलफुलका बिरुवाहरू हिजोदेखि थिएन, त्यो फलफुलका बिरुवाहरूलाई हाम्रा सदस्यहरूका बिचमा, उपभोक्ताहरूका बिचमा लगेर फलफुल पनि हामी उपयोग गरौँ भनेर फलफुलका बिरुवाहरू ल्याएर सस्तो मूल्यमा गुणस्तरीय बिरुवाहरू बिक्री वितरण गर्न सुरु गरेका छौँ।
अहिले व्यवसाय सुरुकै चरणमा छ र आर्थिक नोक्सानी पनि संस्थाले बेहोरिरहेको छ। तर आगामी वर्ष 2084 सालसम्ममा एग्रो फार्मबाट कम्तीमा 1 लाख रुपैयाँ नाफा दिन सक्ने गरी योजना बनाएर काम गरिरहेको एनएमसी एग्रो फार्म व्यवसाय उपसमितिका संयोजक पोखरेल बताउनुहुन्छ।
अहिले जुन तहबाट हुन्छ यो अहिले घाटामा छ, व्यवसाय घाटामा छ। यसलाई हामीले 84मा 1 लाख रुपियाँ नाफा पुर्याउने गरी, आर्थिक वर्ष 84मा पुग्दाखेरि 1 लाख रुपियाँ नाफा गर्ने गरी योजना बनाएर कामको सुरुवात गरेका छौँ। र मलाई लाग्छ छिट्टै नै त्योभन्दा अगाडि नै यसलाई विभिन्न व्यवसायमा अहिले हामीसँग तरकारी खेती, बेर्ना ब्याङ्क, गाई फर्म, मौरी उत्पादन, माछा उत्पादन र फलफुल उत्पादन अहिले हामीले सुरु गरेका छौँ। ड्रागन फ्रुट्स देखिरहनु भएको छ, ड्रागन फ्रुट्स उत्पादन गर्न सुरु गरेका छौँ। यो बिरुवा पनि सँगसँगै बेचिरहेका छौँ। यसलाई चाहिँ हामीले हरेक हाम्रा 59वटा कार्यालयमा एनएमसीका 59वटा शाखा छन्, ती शाखा बिचमा पनि बेर्ना ब्याङ्कलाई पुर्याउने कोसिस गरिरहेका छौँ। इलाममा रहेको चिया खेतीभित्र रहेको हाम्रो इलामेली चियासँग रहेको भवनलाई चाहिँ कोल्ड स्टोरेजका रूपमा राखेर इलामका किसानहरूको उत्पादनलाई त्यहीँ कोल्ड स्टोर बनाएर त्यहीँबाट अब सञ्चालन गर्ने गरी पनि लागिरहेको अवस्था छ।
एग्रो फार्म सञ्चालन गरेर एनएमसीले एकहोरो खर्च मात्र गरिरहेको छ कि कृषिजन्य वस्तुहरूको उत्पादन गरेर आम्दानी पनि गर्दैछ भन्नेमा धेरै सदस्य एवं सरोकारवालाहरूको चासो रहेको पाइन्छ। यति मात्र होइन, एग्रो फार्मलाई कृषि पर्यटकको अवलोकनको केन्द्र समेत बनाउने संस्थाले उद्देश्य लिएकोमा हालको अवस्था के छ भने व्यवसाय प्रमुख भूपाल गौतमसँग जिज्ञासा राख्दा उहाँ भन्नुहुन्छ।
अब तथ्याङ्कको हिसाबले भन्दा अहिलेसम्म संस्थाको यहाँ 23 करोड जति लगानी भएको छ। यसमा वार्षिक रूपमा हामीले तरकारी बिक्री वितरणबाट करिब 40 लाखको कारोबार गर्ने गर्छौँ। अहिले यो अर्धवार्षिक अवस्थामा आइपुग्दा पनि हामीले मोटामोटी 20 लाख जतिको तरकारी बिक्री वितरण गरेका छौँ। बिचमा हामीले धान उत्पादन गरेर बिक्री वितरण पनि गरेका छौँ। करिब हामीले 10,000 केजी जति धान उत्पादन गरेर बिक्री वितरण गऱ्यौँ। त्यस्तै हामी सँगसँगै गाई पालन पनि गरिरहेका छौँ। हामीले 50वटा कोराली बाछीबाट ल्याएर सुरु गरेको गाई फार्ममा अहिले ठ्याक्कै 100वटा पुच्छर सङ्ख्या पुगेको छ। 43वटा माउ छन्, अहिले 33वटा दुहुना गाई छन्। दैनिक 700 लिटरभन्दा माथि दुध उत्पादन छ र अरू बाछीको सङ्ख्या धेरै छ। हाम्रा गोठमा उत्पादन भएका बाछीहरू पनि यही माघ महिनादेखि ब्याउने क्रममा छन् र हामीले 200 गाईसम्म चाहिँ यहाँ फार्ममा पाल्ने भनेर उद्देश्य लिएर आजदेखि नयाँ गोठको शुभारम्भ गरेका छौँ। गोठ निर्माणको काम शुभारम्भ गरेका छौँ। त्यस्तै हामीसँग कृषिमा आधुनिकीकरण गर्नुपर्छ, व्यवसायीकरण गर्नको लागि लागत घटाउन लागि यान्त्रिकरणको प्रयोग गर्नुपर्छ भन्ने अर्को हामी अभियान लिएर अगाडि बढेका छौँ। जस अन्तर्गत साना ठुला गरेर जमिन तयारी गर्नेदेखि लिएर हार्भेस्टर लेभलसम्मका करिब 50वटा मेसिनहरू हामीसँग छन्। त्यसमा पनि धान काट्ने मेसिन 3टा, कम्बाइन्ड हार्भेस्टर, त्यस्तै रिपरहरू, धान रोप्ने मेसिनहरू, पराल डल्लो पार्ने मेसिनहरू लगायतका मेसिनहरू पनि छन्। यसले वर्षमा करिब 80 लाख जतिको कारोबार गर्छ। गत वर्ष हामीले 80 लाखको कारोबार गऱ्यौँ। अहिले यही सिजनमा पनि हामीले 40 लाख जतिको कारोबार गरेका छौँ। हामीले चाहिँ यहाँ कृषिभित्रको विविध गतिविधिहरू, युनिटहरू एकै ठाउँमा गर्ने गरेको कारणले गर्दाखेरि यहाँ चाहिँ कृषि सम्बन्धी सिकाइका लागि अनि सहकारीहरू पनि बहुउद्देश्य प्रकृतिका सहकारी पनि बहुव्यवसाय एनएमसीले कसरी गरेको छ, त्यसमध्येमा कृषिलाई कसरी अगाडि बढाएको छ भन्ने विषयमा हेर्न आउनुहुन्छ। यहाँ पशुपालकहरू पशुपालन गरेको हेर्न आउनुहुन्छ, मत्स्यपालकहरू मत्स्य पालन गरेको हेर्न आउनुहुन्छ। अनि कस्टम हायरिङका अन्य सेन्टरहरू पनि यहाँको कस्टम हायरिङ चाहिँ सञ्चालन व्यवस्थापनको विधि प्रविधिको बारेमा आउनुहुन्छ। अनि अब यहाँ नर्सरीका काम गर्नेहरू, नर्सरीका पारखीहरू चाहिँ हाम्रो नर्सरी बेर्ना ब्याङ्कको अवलोकन गर्न आउनुहुन्छ र एउटा सहकारीले कसरी कृषि फर्म सञ्चालन गरेको रहेछ भन्ने कुराहरू अवलोकन गर्न आउनुहुन्छ। अनि यसरी अहिले यो चाहिँ अवलोकन केन्द्रको रूपमा विकसित हुँदै गएको छ क्रमशः।
एनएमसी हरेक हिसाबले आफूलाई सहकारी अभियानकै अब्बल संस्था बनाउन अग्रसर छ, तर अझै पनि गर्न सक्ने कामहरू धेरै बाँकी छन्। विशेषतः सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूलाई आत्मनिर्भर बनाउनका लागि काम गर्नु नै आजको ज्वलन्त आवश्यकता हो। त्यसतर्फ एनएमसीको प्रयास सराहनीय छ, तर सिङ्गो अभियान नै गम्भीर बनेर काम नगरेमा यो एउटा भाषणमा मात्र सीमित नरहला भन्न सकिन्न।
प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिन लागेको छ। प्रस्तुत कार्यक्रमको पुनः प्रसारण सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट दुई दुई पटक पुनः गरिनेछ। साथै www.sajhamanch.com लगन गरी तपाईले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न पाउनुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि उपलब्ध छन्। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिइरहेका प्रकाश दौराली सहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।